गर्ने अधिकारमाथि जुन किसिमको चाहिँ अवरोध बाधा अडचन भएको छ त्योप्रति हामी दुःख व्यक्त गर्दछौँ र त्यसप्रति म क्षमा याचना पनि गर्न चाहन्छु। तर फेरि यसो भन्दैमा एउटा कुरा म स्पष्ट उल्लेख गर्न चाहन्छु। यहाँ अहिले के भन्छ हिन्दू अहङ्कारवादी, खस अहङ्कारवादी, सङ्घीयता विरोधी मिडियाहरू चित्रबहादुर केसी, कमल थापाका चाहिँ अन्तर्वार्ताहरू निरन्तर रूपमा चाहिँ नि 24 घन्टा देखाइराख्ने अनि आदिवासी जनजातिका मुद्दाहरूको बारेमा चाहिँ कुरा नउठाउने अनि चारवटा चाहिँ के भन्छ चोकमा चाहिँ चारजना बाहुनले शङ्ख बजाएको चाहिँ एकदम रङ्गिन फोटो छापेर चाहिँ हेड ब्यानर न्युज बनाउने अनि 50,000 थारूहरूले चाहिँ के भन्छ आन्दोलन गरेको चाहिँ न्युज नबनाउने अनि 50,000 थारूहरूको चाहिँ उसमा चाहिँ आन्दोलनमा प्रहरीले गोली प्रहार गरेर चाहिँ 10-12 जना थारूहरू घाइते बनाएर चाहिँ टिचिङ हस्पिटलमा जाँदाखेरि एउटा क्यामेराले फोटो खिच्न नआउने अनि चाहिँ अखण्ड सुदूरपश्चिमको नाउँमा चाहिँ त्यो ठाउँमा गएर चाहिँ आज पहिलो दिन सफल भएको छ, दोस्रो दिन पनि सफल भएको छ, 19 दिन सफल भएको छ भने चाहिँ निरन्तर गर्वका साथ न्युज बनाउने अनि आदिवासी जनजातिले चाहिँ आन्दोलनको लागि आफ्नो अधिकारको लागि नेपाल बन्द घोषणा गरेको पहिलो रातमा चाहिँ गोलभेडा कुहिन थाल्यो, मानिसलाई दुःख पाउन थाल्यो। ब्राह्मण पत्रकार महासङ्घलाई म चेतावनी दिन चाहन्छु, आज र्याली निकाल्दैछ अरे, जनजातिको विरुद्धमा यो र्याली निकाल। हिजो अखण्ड सुदूरपश्चिमको नाउँमा र्याली ननिकाले पत्रकार महासङ्घ हामी बाँकी राख्ने छैनौँ। जनजातिको नाउँमा चाहिँ र्याली निकाले पत्रकार साथीहरू, जनजातिको नाउँमा के जनजातिको नाउँ केही हुन सक्दैन। नखिचे हुन्छ, नखिचे हुन्छ, नखिचे हुन्छ, नखिचे हुन्छ, नखिचे हुन्छ, केही फरक पर्दैन, केही फरक पर्दैन, केही फरक पर्दैन। केही फरक पर्दैन, केही फरक पर्दैन। त्यस्तो फरक
आङकाजी शेर्पालाई बहिष्कार गर्छौँ।
नखिचे हुन्छ। मलाई पत्रकारको यो फोटोप्रति मेरो प्रलोभन छैन।
उहाँलाई नि उहाँको
नखिचे हुन्छ, यो मिडिया नखिचे हुन्छ, मिडिया नखिचे हुन्छ, प्लिज। व्यवसायको नाउँमा अनि पत्रकार साथीहरूलाई विरोध गर्ने अखण्ड सुदूरपश्चिमको नाउँमा 19 दिन बन्द गर्दाखेरि, सुन्नु न, 19 दिन बन्द गर्दाखेरि तपाईँले कहाँबाट र्याली
त्यही हो। हामी तामाङलाई त आग्रहपूर्वक उहाँको त्यही हो व्यवहार, उहाँको त्यही हो। उहाँलाई निकाल्दा बाहिर आङकाजी शेर्पालाई ननिकाल्ने हामी हिँड्छौँ। आङकाजी शेर्पालाई चाहिँ निकाल्दा यहाँबाट आङकाजी शेर्पालाई
साथी पत्रकार बन्धुहरूलाई शान्त रहनको लागि आग्रह गर्न चाहन्छु। अहिले अब यो धेरै आन्दोलनको एउटा आक्रोशित मोडमा आइपुगेको कारणले गर्दाखेरि अब यस्ता प्रतिक्रियाहरू हुन्छन्। यसलाई हामीले कोही कोही बेला हुने घटनालाई यसैले एउटा असामान्य स्थितिमा अथवा यस्तो खालको घटना हुन सक्छ। त्यसको लागि म जे जस्तो यहाँ भएको छ त्यसको लागि आदिवासी संयुक्त सङ्घर्ष समितिको तर्फबाट क्षमा माग्न चाहन्छु। यसलाई साथीहरूले अन्यथा नलिदिनु होला, म आग्रह गर्न चाहन्छु। मैले अघि मेरो जानकारी गराउन चाहेका थियौँ, त्यो कुरा पत्रकार बन्धुहरूकै उपस्थिति नभएको कारणले सुनाउन पाएको थिएनौँ। म त्यो राख्न चाहन्छु। एउटा के हो भन्दाखेरि चाहिँ यो बन्दको बेलामा कसलाई छुट छ भन्ने कुरा हिजो हामीले सार्वजनिक गरेका थियौँ। यसमा एम्बुलेन्स, अस्पतालको गाडीहरू स्वतन्त्र रूपमा छुट दिने हामीले निर्णय गरेका छौँ। प्रेस मिडिया पत्रकार लेखेको ज्याकेट लगाएको, पत्रकार लेखेको, प्रेस लेखेकोहरू सबैलाई छुटकारा दिने, छुट दिने हामीले निर्णय गरेका छौँ। मानव अधिकार लेखेको, मानव अधिकारको ज्याकेट लगाएको, मानव अधिकारको प्रेस भनेर लेखेको गाडीहरू पनि छुट दिने निर्णय गरेको छौँ। जन्ती र मलामीको लागि पनि छुट दिएको छ। पर्यटक गाडीहरू पनि छुट दिएको छौँ। ग्यास, पानी र दुधको लागि पनि छुट दिएका छौँ। औषधि पसलहरू खोल्नको लागि छुट दिएका छौँ। कूटनैतिक नियोगका गाडी।